यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले आजदेखि कार्तिक 20 गतेसम्म गृह जिल्ला डडेलधुराका विभिन्न स्थानमा आयोजित निर्वाचन लक्षित कार्यक्रमलाई सम्बोधन गर्नुहुने। आजदेखि राजनैतिक दल तथा उम्मेद्वारले निर्वाचन लक्षित भेला, आमसभा, कोणसभा तथा र्यालीहरू गर्न पाउने। निर्वाचन प्रचार प्रसारमा सरकारी स्रोत साधनको प्रयोग नगर्न निर्वाचन आयोगको आग्रह। र जलवायु परिवर्तनका कारण मध्य पूर्वी राष्ट्रहरूमा खाद्यान्न र पानीको अभाव हुने जोखिम। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले आजदेखि कार्तिक 20 गतेसम्म डडेलधुराका विभिन्न स्थानमा आयोजित निर्वाचन लक्षित कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। कार्यक्रमका लागि प्रधानमन्त्री देउवा आज गृह जिल्ला डडेलधुरा जानुहुने कार्यक्रम रहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले जानकारी दिनुभयो। प्रधानमन्त्री देउवा हिजो धनगढ़ी पुग्नु भएको हो। राजनैतिक दल तथा उम्मेद्वारहरूले आजदेखि निर्वाचन लक्षित भेला, आमसभा, कोणसभा तथा र्यालीहरू गर्न पाउने भएका छन्। निर्वाचन आयोगले हिजो काठमाण्डुमा गरेको पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका उम्मेद्वार तथा राजनैतिक दलहरूले आजदेखि सभा सम्मेलन र र्यालीको आयोजना गर्न पाउने बताउनुभयो। यस्तै उम्मेद्वार तथा राजनैतिक दलहरूले आजदेखि आयोगले तोकेको आचार संहिता तथा खर्चको सीमाभित्र रहने गरी संचार माध्यमबाट समेत विज्ञापन गर्न सक्ने पनि प्रमुख निर्वाचन आयुक्त थपलियाले बताउनुभयो। निर्वाचन आयोगले मंगिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, भयरहित तथा मितव्ययी रूपमा सम्पन्न गर्न गराउन तीनै तहको सरकारलाई 7 बुँदे निर्देशन दिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार आयोगले केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय तहका सम्बन्धित निकायमा निर्देशन दिन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई 7 बुँदे निर्देशन दिएको हो। निर्देशनमा प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि निर्वाचनमा यातायातको सहज पहुँचका लागि यातायात व्यवस्थालाई नियमित र भरपर्दो बनाई जिल्ला सदरमुकाम स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालय तथा निर्वाचन अधिकृतको कार्यालय रहने स्थानसम्मको आवागमनलाई निर्बाध रूपमा सञ्चालन गर्ने व्यवस्था गर्नुपर्ने रहेको छ। साथै तोकिएको मतदान स्थल र मतदान केन्द्रहरूसम्म पुग्ने सड़क तथा अन्य भौतिक पूर्वाधार समेत सरकार तथा प्रदेश सरकारका सम्बद्ध निकाय एवं स्थानीय तहबाट प्राथमिकताका साथ आवश्यक मर्मत सम्भार गरी गराई सुचारू अवस्थामा राख्ने व्यवस्था गर्नुपर्ने लगायतका रहेको छ। संघीय सरकार र प्रदेश सरकारका मन्त्री एवं स्थानीय कार्यपालिकाका पदाधिकारीले निर्वाचन प्रचार प्रसारमा संलग्न हुँदा सरकारी स्रोत साधनको प्रयोग गर्न निर्वाचन पहिलो संशोधन आचार संहिता 2079 ले रोक लगाएको छ। आगामी मंगिर 4 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय ढंगले सम्पन्न गराउन निर्वाचन आयोगबाट जारी आचार संहिताको पदाधिकारीले निर्वाचन प्रचार प्रसारका क्रममा पालना गर्नुपर्ने व्यवस्था गरेको छ। निर्वाचन आयोगले ताप्लेजुङबाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका उम्मेद्वार योगेश भट्टराई र कञ्चनपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य नेकपा माओवादी केन्द्रका उम्मेद्वार बीना मगरलाई स्पष्टीकरण सोधेको छ। नेकपा एमालेका सचिव भट्टराईले आफ्नो निर्वाचन क्षेत्र अन्तर्गतको सिरजंगा गाउँपालिका 3 सिकैचामा आचार संहिताको उल्लंघन हुने गरी 25 जना भन्दा बढ़ीको भेला गरेको र उक्त विषय आफ्नो फेसबुक पेजबाट समेत सार्वजनिक भएको भनी उजुरी परेकाले स्पष्टीकरण सोधिएको हो। यस्तै नेकपा माओवादी केन्द्रकी मगरले आफ्नो निर्वाचन क्षेत्र अन्तर्गतको बेलौरी नगरपालिकामा आचार संहिता विपरीत हुने गरी 25 जना भन्दा बढ़ी साथमा लिई घर दैलो कार्यक्रम गरेको र उक्त विषय आफ्नै फेसबुक पेजबाट समेत सार्वजनिक भएको भनी उजुरी परेको थियो।
निर्वाचन आयोगले 100 मतदान केन्द्रलाई अपाङ्ग मैत्री मतदान केन्द्र बनाउने निर्णय गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार आयोगले हिजो यस्तो निर्णय गरेको हो। आयोगको निर्णय अनुसार उक्त मतदान केन्द्रमा सांकेतिक भाषा सूची, मतदान केन्द्रमा खटिने कर्मचारीलाई सांकेतिक भाषा प्रयोग सम्बन्धी अभिमुखीकरण गरिनेछ। यस्तै मतदान गर्ने तरिका सम्बन्धी ब्रेल सामग्री, रंगी चंगी डोरी तथा पोल, व्हीलचेयर प्रवेश गर्न सक्ने मतदान केन्द्र निर्माण, अपाङ्गता भएका व्यक्तिका लागि टेबुल तथा कुर्सीको व्यवस्था गरिने आयोगले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको रक्षा गर्ने मुख्य जिम्मेवारी माओवादीको रहेको बताउनु भएको छ। गोर्खा काठमाण्डु सम्पर्क समन्वय समितिले हिजो आयोजना गरेको प्रशिक्षण कार्यक्रममा उहाँले संविधान निर्माणमा माओवादीको ठूलो योगदान रहेकाले त्यसको रक्षा पनि माओवादीले नै गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेपाली कांग्रेसले जारी गरेको घोषणा पत्रमा कार्यान्वयन गर्न सक्ने विषय मात्र राखेको बताउनु भएको छ। हिजो बुटवलमा आयोजित साक्षात्कार कार्यक्रममा प्रवक्ता डाक्टर महतले नेपाली कांग्रेसले जारी गरेको घोषणा पत्र प्रचार गर्नका लागि नभएर काम गर्नका लागि भएको स्पष्ट पार्नुभयो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब एकैछिन विज्ञापन र सन्देश।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। जिल्ला अदालत काठमाण्डुमा राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने विरूद्ध परेको मुद्दामा हिजोदेखि थुनछेक बहस प्रारम्भ भएको छ। न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा लामिछाने विरूद्ध थुनछेक बहस प्रारम्भ भए पनि सुनवाई नभएकाले हेर्दा हेर्दैमा बिहिबारका लागि राखिएको छ। सो मुद्दामा सरकारी वकिलका तर्फबाट चारजनाले बहस गर्दै लामिछानेले बलात्कार गरेको जिकिर गर्नुभयो। आज लामिछानेका तर्फबाट बहस हुनेछ। सरकारी वकिल कार्यालयले लामिछाने विरूद्ध 17 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा यही कार्तिक 14 गते उक्त मुद्दा दायर गरिएको थियो। घर टहराको क्षतिपूर्ति नदिँदा नारायणगढ़ मुगलिन सड़क खण्डका पुल निर्माणमा ढिलाइ भएको छ। सड़क खण्डमा निर्माणाधीन 15 पुल मध्ये 9वटा पुल छेउमा रहेका घर टहराको क्षतिपूर्ति नदिँदा निर्माणमा ढिलाइ भएको हो। पुल छेउका घर टहरा भत्काउन नपाउँदा निर्माण कम्पनीले काम गर्न पाएका छैनन्। नारायणगढ़ मुगलिन सड़क आयोजनाका प्रमुख किरण कार्कीका अनुसार पुलसँग जोडिएका 26 घर टहराको क्षतिपूर्ति सरकारले उपलब्ध गराउनु पर्नेछ। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको मुआवजा निर्धारण समितिले नाप जाँच र मूल्याङ्कनको काम गरेर सिफारिश गरिसकेको कार्कीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। जलवायु परिवर्तनका कारण मध्यपूर्वका राष्ट्रहरूमा पानी र खाद्यान्नको अभावका साथै तापक्रममा उच्च वृद्धि हुने एक अध्ययनले देखाएको छ। इजिप्टमा हुने संयुक्त राष्ट्रसंघीय जलवायु सम्मेलनको केही दिन अघि प्रकाशित लिभिङ अन the as शीर्षकको प्रतिवेदनले Algeria, Egypt, Lebanon, Morocco, Tunisia र संयुक्त अरब इमिरेट्समा यस्ता समस्या केन्द्रित हुने जनाइएको छ। मध्यपूर्व विश्वको औसत भन्दा झण्डै 2 गुणा छिटो तापक्रम वृद्धि भइरहेको छ, जसले गर्दा त्यहाँको खाद्यान्न र पानीको आपूर्ति जलवायु परिवर्तनका कारण अत्यन्त संवेदनशील बन्दै गएको छ। प्रतिवेदनमा अध्ययन गरिएका 6वटा राष्ट्रहरूका सबै क्षेत्रमा पानीको अभावको उच्च जोखिम रहने, जसका कारण कृषि र मानव स्वास्थ्यमा नकारात्मक प्रभाव पार्ने उल्लेख गरिएको छ। खडेरी र पानीको अभावले ती देशहरूमा बाली उत्पादनमा असर पार्ने, जसले गर्दा खाद्यान्न आयातमा निर्भरता बढ़ाउने प्रतिवेदनमा जनाइएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिक बदली रही प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाड़ी भागका 1-2 स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 24 देखि 26 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
प्रधानमन्त्री शेरबहादुर देउवाले आजदेखि कार्तिक 20 गतेसम्म गृह जिल्ला डडेलधुराका विभिन्न स्थानमा आयोजित निर्वाचन लक्षित कार्यक्रमलाई सम्बोधन गर्नुहुने। आजदेखि राजनीतिक दल तथा उम्मेद्वारले निर्वाचन लक्षित भेला, आमसभा, कोणसभा तथा र्यालीहरू गर्न पाउने। निर्वाचन प्रचार प्रसारमा सरकारी स्रोत साधनको प्रयोग नगर्न निर्वाचन आयोगको आग्रह। र जलवायु परिवर्तनका कारण मध्य पूर्वी राष्ट्रहरूमा खाद्यान्न र पानीको अभाव हुने जोखिम। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।